ल म भयो। ल हजुरहरूले अगाडिको दृश्यहरू चाहिँ एकदमै सुन्दर देख्न सक्नुहुन्छ है। ठक्क अब म चाहिँ पासार सिनीबाट रुम फर्किँदैछु। अनि अब म चाहिँ पासार सिनीबाट बङ्सारसम्मको यात्रामा अघि बढिसकेको छु। ल अब चाहिँ म चाहिँ यहाँबाट पासार सिनीको ठ्याक्कै मेन ठाउँबाट अगाडि बढिसकेको छु। अब यहाँबाट म चाहिँ आफ्नो यात्रालाई कन्टिन्यू गर्दैछु। अब म चाहिँ यहाँबाट ठ्याक्कै ट्रेन स्टेसनसम्म जान्छु। अनि ट्रेन स्टेसनबाट चाहिँ म ट्रेनबाट चाहिँ म घरतिर जानेछु, आफ्नो रुमतिर। ल यो पानी परेकोले गर्दाखेरि सबै मान्छे हिँडेर यो भिर्दा साइड पनि पुरै भिजिसकेको छ क्या मान्छे हिँडेर। ल यहाँनिर चाहिँ चोकमा राखेको पसलहरू। कता उता जाने र ट्रेन स्टेसन होइन र? यहाँनिर चाहिँ टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै यो खोलामा चाहिँ बाढी आएर पुरै कोसिने भइसकेको छ यो ठाउँमा चाहिँ। तर यो नेपालको खोलाहरू जस्तो है, यो यस्तो यो गन्धहरू चाहिँ आउँदैन। यो जति नै ठुलो पानी आए पनि, जति नै फोहोर आए पनि। र अहिले चाहिँ म चाहिँ अब यो ठाउँबाट पनि निस्किसकेको छु। अब भनेको चाहिँ मेरो अगाडिको यात्रा भनेको चाहिँ बङ्सारसम्म रहेको छ। अनि यहाँबाट चाहिँ म निस्किँदैछु अगाडितिर। अब म चाहिँ ट्रेनमा चढ्नुको लागि चाहिँ म ट्रेन स्टेसनमा अगाडि लागिसकेको छु। अब यहाँबाट भनेको चाहिँ म चाहिँ लिफ्टमा चढ्दैछु। अब यो लिफ्टबाट चाहिँ चट्ट पुगिन्छ हामी ट्रेन चढ्ने ठाउँमा। अनि ठक्क अनि यो ट्रेन स्टेसनबाट चाहिँ मान्छेहरू कोही चढ्ने कोही झर्ने भइ नै रहेको छ। कोही चाहिँ यतातिर भनेको टुक्रुक्कै बसिरहेको छ हो। ल अब चाहिँ हामी चाहिँ ट्रेन चढ्नुको लागि अगाडि जाँदैछौँ। ल बुनुको चप्पल त खतरा बल्दो रहेछ। ल मान्छे पनि कम्ता मोटो मोटो देखिँदैन त हौ। ल हामीसँग चाहिँ अलरेडी कोइन भइसकेकोले गर्दाखेरि अब हामी चाहिँ अगाडि बढेको छौँ। यो चाहिँ ट्रेन स्टेसनमा गर्मी हुन्छ भनेर फ्यान राखिदिएको छ। ल अब हामी चाहिँ यहाँबाट अगाडितर्फ बढ्दैछौँ। ल हामी चाहिँ यहाँबाट अगाडि बढिसकेका छौँ।
यहाँबाट उँधो गयो भने चाहिँ हामी अन्डरग्राउन्डमा पुगिन्छ भने अब हामी चाहिँ यो बाटोलाई छोडेर हामी चाहिँ यतातिर अगाडि बढ्नुपर्ने हुन्छ है। सबै ट्रेन चढ्नुको लागि लिफ्टबाट उकालो जाँदैछ। र यहाँ माथि चाहिँ ट्रेन चढ्नुको लागि मान्छे चाहिँ बहुत, यता चाहिँ ट्रेनको पुलिस भयो, यता चाहिँ उँधो झर्दै हुनुहुन्छ। र ठक्क यहाँ हामी चाहिँ ट्रेन चढ्ने ठाउँमा आइसकेका छौँ। अब चाहिँ मलाई लाग्छ धेरै समयसम्म चाहिँ वेट गर्नु पर्दैन होला। अनि यो साइड भनेको चाहिँ अर्कैतिर जाने ट्रेन हो, अर्कोतिर जाने हो। अनि म भनेको चाहिँ यतापट्टिको ट्रेनबाट चढेर जाने हो। र मान्छे भनेको चाहिँ ट्रेन स्टेसनमा अत्यन्तै बढी देख्न सक्नुहुन्छ है तपाईँहरूले। तलबाट पनि आउँदैछ उकालो। ल हाम्रो ट्रेन चाहिँ फाइनली आइसकेको छ। अब हामी चाहिँ ट्रेनको सरजी लाइनमा बस्ने तपाईँ यार, यहाँ त लट्ठी लगाउँछ नि। ल हामी चाहिँ यहाँनिर ट्रेनमा चढ्नुको लागि हामी अगाडि बस्छौँ भनेको जाउँ ल। हामी चाहिँ अगाडि बस्ने भन्ने गरेको, फेरि बस्यौँ हामी चाहिँ पछाडितिरै बस्ने भइसक्यौँ, मान्छे नै बढी। ल अब हामी चाहिँ ट्रेनमा चढिसकेका छौँ अगाडि।
Iya, sebentar, bentar.
मान्छे त कति हो कति ट्रेनभित्र, आमा पछाडि त कति हो कति, परैसम्म पुरै मान्छेको हातै हात मात्रै छ त यार।
ल अब चाहिँ हामी बङरक्यात बङसारको स्टेसनमा उत्रिसकेका छौँ। अबको हाम्रो यात्रा भनेको चाहिँ रुमसम्मको रहनेछ है त। अब ल हजुरहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत हजुरहरूले जानकारी गराइदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हजुरहरूसँग छुटिन चाहन्छु है। हजुरहरूको समय चाहिँ एकदमै शुभ बितोस् भन्दै आजको भिडियो चाहिँ म यो स्टेसनबाट चाहिँ है इन्डिङ गर्दैछु। हवस् त, धन्यवाद।